आज रबि लामिछानेको तर्फबाट बहस पैरवी प्रस्तुत भयो। भोलि आदेश आउँछ। भोलि चाहिँ हाम्रो तर्फबाट वरिष्ठ अधिवक्ता एकजनाको बहस बाँकी छ। त्यसपछि छविलाल जोशीको बहस हुन्छ। त्यसपछि सरकारी पक्षको बहस भइसकेपछि आदेश हुन्छ।
हेर्नुहोस्, रबि लामिछाने पत्नी निकिता पौडेल यति बेला भित्रबाट बाहिर निस्कँदै गरेको दृश्य तपाईहरुलाई हामी देखाइरहेका छौँ।
आज के के भएको हो त्यो भनिदिनुहोस् न।
आज चाहिँ हाम्रो पक्षबाट बहस भएको,
भनेको आज समय
बहस भयो, कतिजनाले गर्नुभयो?
आज 10 जनाले बहस गरे रबि लामिछानेको पक्षबाट।
अबको प्रक्रिया के हो?
अब त्यसपछि छविलाल जोशीको अधिवक्ताहरूले बहस गर्नुहुन्छ, वकिलहरूले बहस गर्नुहुन्छ। त्यसपछि सरकारी पक्षबाट बहस प्रस्तुत हुन्छ अनि आदेश हुन्छ।
कति टाइम लाग्ला तपाईँको अनुमान?
भोलि सिद्धिन्छ, भोलि सिद्धिन्छ जस्तो लाग्छ।
भोलि सकिन्छ?
भोलि भनेको सुनवाई आदेश आउँछ भोलि। दर्शकवृन्द, यति बेला तपाईँले देखिरहनु भएको छ सर्वोच्च अदालतभित्र परिसरभित्र रबि लामिछाने पत्नी निकिता पौडेल, यसैगरी उहाँका कानुनी अधिवक्ताहरू, कानुनी सल्लाहकारहरू को भित्र यो छलफल भइरहेको छ, हामीले देखिरहेका छौँ। यो सँगसँगै उहाँका प्रेस सल्लाहकार प्रमोद नेउपाने पनि सँगै हुनुहुन्छ। यसैगरी उहाँका अधिवक्ता रबि लामिछानेको पक्षबाट वकालत गरिरहनुभएका अधिवक्ता डाक्टर नारायण दत्त कणेल पनि यति बेला सर्वोच्च अदालत परिसरभित्र हुनुहुन्छ। आज यो मुद्दा हेर्दा हेर्दैमै गएको छ। अब मुद्दाको पेशी फेरि भोलि जारी रहनेछ। भोलि पनि यो विषय अगाडि बढ्नेछ। यति बेला हामी देखाइरहेका छौँ सर्वोच्च अदालत परिसर बाहिरबाट यो दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूको सर्वोच्च अदालतभित्र कानुन व्यवसायी सँगसँगै कानुनी अधिवक्ता रबि लामिछानेको पक्षबाट जसले वकालत गरिरहनु भएको थियो डाक्टर नारायण दत्त कणेल, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता प्रेस सल्लाहकार प्रमोद नेउपाने, यसैगरी रासपाकी नेत्री प्रतिभा रावल पनि भित्रै हुनुहुन्छ। हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। आज पेशी चढेको थियो। यो सातौँ पटक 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 गर्दै 6 पटकसम्म रबि लामिछानेको पक्षबाट दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमा पटक पटक गरी 6 पटक यो मुद्दा सर्ने अवस्थामा आज सातौँ पटक भने मुद्दाको सुनवाई भएको थियो। आज सुनवाई सुरु गरिएको थियो, यद्यपि त्यो हुन सकेन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार दर्शकवृन्द, यति बेला हामी सर्वोच्च अदालत परिसर बाहिर रहेका छौँ। आज सर्वोच्च अदालत बाहिर किन छौँ भन्ने कुरा यहाँहरूलाई पनि जानकारी छ होला। पटक पटक हेर्न नमिल्नेमा रहेको रबि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दाको सुनवाई आज छैटौँ पटक सातौँ पटकमा आज पेशी चढेको थियो र आज मात्रै हेर्ने मिल्नेमा रहेको थियो। नहकुल सुवेदी र बालकृष्ण ढकाल माननीय न्यायाधीशज्यूको संयुक्त इजलासमा आज मात्रै परेको उक्त पेशीमा आज फेरि हेर्दा हेर्दैमा गएको छ। आज अब यसको टुङ्गो लाग्ने अवस्था देखिएको छैन। आजका लागि पनि यो पेशी अब भोलिका लागि फेरि हुने भएको छ, किनभने रबि लामिछानेका तर्फबाट वकालत गरिरहनुभएका अधिवक्ताहरूको बोल्ने समय नपुगेका कारण उहाँहरूले फेरि बोल्न बाँकी रहेकै कारणले आज यो मुद्दा फेरि हेर्दा हेर्दैमा गएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यसअघि पटक पटक गरी 6 पटक हेर्न नमिल्नेमा गएका कारणले यसलाई एक प्रकारले हुन त अहिले सर्वोच्च अदालतसम्म आइपुगेको यो मुद्दामा निष्पक्षतामाथि हामीले कुनै पनि शङ्का गर्नु हुँदैन, किनभने सर्वोच्चसम्म आइपुग्दा न्यायमूर्तिहरूले यसको निष्पक्ष छानबिन गरेर यसलाई टुङ्गोमा पुर्याउनु हुनेछ। तर पनि पटक पटक जसरी हेर्न नमिल्नेमा यो मुद्दा गएपछि यसलाई विभिन्न खालको शङ्का उपशङ्काले हेरिरहने अवस्था पनि थियो। हिजो मात्रै प्रधान न्यायाधीश सहितको इजलासमा फेरि हेर्न नमिल्ने नातेदार परेकै कारणले हिजो हेर्न नमिल्नेमा छैटौँ पटक परेकोमा आज हेर्न मिल्ने इजलासमा नहकुल सुवेदी, यसैगरी बालकृष्ण ढकालको संयुक्त मान्य न्यायाधीशहरूको संयुक्त इजलासमा यो हेर्न मिल्नेमा गयो र आजबाट सुनवाई सुरु भयो। आज समयमै दोस्रो नम्बरमा पेशी चढेको थियो र दोस्रो नम्बरबाटै हेर्न मिल्नेमा गइसके पश्चात सुनवाई सुरु भएको थियो। यद्यपि समय नपुगेका कारण रबि लामिछाने पक्षधरहरूका वकिलहरूको बोल्ने क्रम जारी रहेकै कारणले आज यो मुद्दा हेर्दा हेर्दैमा गएको हामीलाई जानकारी प्राप्त भएको छ। सहकारी रकम हिनामिना प्रकरणमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रबि लामिछाने पूर्वपक्षका लागि रूपन्देही जिल्ला कारागारमा रहनु भएको छ र उहाँका तर्फबाट उहाँकी पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो बन्दी प्रत्यक्षीकरणको। बन्दी प्रत्यक्षीकरण भन्दा यो कसैलाई गैर कानुनी रूपमा यदि कारागार पठाइएको छ, जेल पठाइएको छ भने यसका विरुद्धमा उहाँको परिवार यसका विरुद्धमा रिट लिएर सर्वोच्च आउन पाउने सुविधा रहेकै कारण उहाँको परिवार आएको थियो। तर आज त्यो हुन सक्ने आज समय अभावकै कारणले फेरि हेर्दा हेर्दैमा गएको छ। अब यस विषयमा हामी थप केही यो सम्बन्धी त्यो मुद्दामा जोडिनुभएका अधिवक्ताहरूसँग केही सर्टकटमा जान्ने प्रयास पनि गर्नेछौँ, त्यो हेर्दै गर्नुहोला। र यतिखेर हाम्रो बिचमा रबि लामिछानेको पक्षबाट वकालत गरिरहनुभएका डाक्टर नारायण दत्त कडेल अधिवक्ता हुनुहुन्छ। अधिवक्ताज्यू, आज के भएको विस्तृत रूपमा जानकारी गराइदिनु न।
आज रबि लामिछानेको तर्फबाट बहस पैरवी प्रस्तुत भयो। भोलि चाहिँ के अरे हाम्रो तर्फबाट वरिष्ठ अधिवक्ता एकजनाको बहस बाँकी छ। त्यसपछि छविलाल जोशीको बहस हुन्छ, त्यसपछि सरकारी पक्षको बहस भइसकेपछि आदेश हुन्छ।
आज के के भएको हो त्यो भनिदिनुहोस् न।
आज चाहिँ हाम्रो पक्षबाट बहस भएको,
भनेको आज समय
बहस भयो, कतिजनाले गर्नुभयो?
आज 10 जनाले बहस गरे रबि लामिछानेको पक्षबाट।
अबको प्रक्रिया के हो?
अब त्यसपछि छविलाल जोशीको के अरे अधिवक्ताहरूले बहस गर्नुहुन्छ, वकिलहरूले बहस गर्नुहुन्छ, त्यसपछि सरकारी पक्षबाट बहस प्रस्तुत हुन्छ अनि आदेश हुन्छ। Thank you.
कति टाइम लाग्ला तपाईँको अनुमान?
भोलि सिद्धिन्छ, भोलि सिद्धिन्छ जस्तो लाग्छ,
भोलि सकिन्छ?
भोलि भनेको सुनवाई आदेश आउँछ भोलि।
भोलि आदेश आउँछ।
भोलि
हस्, thank you.
यसै गरी हाम्रो बिचमा प्रमोद नेउपाने हुनुहुन्छ।
प्रतिक्रिया दिन्छौँ।
बिचमा
पूर्ण जानकारी गराइदिनुहोस्, कसले के के भन्नुभयो, कसरी अगाडि बढ्छ प्रक्रिया, त्यो सबै थोक भनिदिनुहोस्।
रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेश कार्यान्वयनका लागि भन्दै प्रहरीले त्यो आदेश कार्यान्वयनको प्रक्रिया अदालतले सुरु नगर्दै प्रहरीले आफै स्वयं सक्रिय भएर उहाँलाई नियन्त्रणमा लिएका विरुद्ध रबि लामिछानेकी धर्मपत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको निवेदन ठिक एक महिना अगाडि, आज 7 गते, ठिक एक महिना अगाडि 7 गते दर्ता गर्नुभएको थियो सर्वोच्च अदालतमा।
7 गते नै
र त्यो रिट निवेदन र रबि लामिछानेले पक्षले उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गरेको आदेश, जुन उहाँलाई चाहिँ थुनामै राख्ने आदेश गरेको थियो, त्यो आदेश विरुद्धको 73 नम्बरको निवेदन पनि सम्मानित सर्वोच्च अदालतमा परेको थियो। त्यो दुईटै, एउटा बन्दी प्रत्यक्षीकरणको रिट र 73 नम्बरको निवेदनको सुनवाई आज दोस्रोचोटि, यो बिचमा दोस्रोचोटि छ छ चोटि चाहिँ मुद्दा हेर्न नहुने नमिल्ने परिस्थितिका बीच आज सातौं चोटि अथवा रिट परे यताको दोस्रोचोटि सुनवाई आज न्यायाधीश द्वय बालकृष्ण ढकाल र अर्का न्यायाधीश मैले नाम बिर्सेँ को बेन्चमा हैन आज भयो।
हेर्न नमिल्ने।
विशेष त नकुल सुवेदी, डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनवाई भयो। आज विशेषतः 2 नम्बरमा, ख नम्बरमा यो मुद्दा परेको थियो। पहिलो नम्बरको सिद्धिएपछि हाम्रो पालो आयो। 12 बजेदेखि रबि लामिछानेका तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नुभयो र अन्तिमसम्म पनि आज रबि लामिछानेकै तर्फबाट बहस भयो। आज विशेषतः रबि लामिछानेका पक्षबाट 11 जना कानुन व्यवसायीले बहस गर्नुभयो, वरिष्ठ अधिवक्ता र वरिष्ठ अधिवक्ताहरूसहित। उहाँहरूले बहसका क्रममा चाहिँ रबि लामिछानेको अदालतको आदेश कार्यान्वयनका लागि प्रहरी स्वयं सक्रिय भएर अदालतले आदेश कार्यान्वयनको जुन प्रक्रिया अवलम्बन गर्नुपर्थ्यो त्यो नभइकन उहाँलाई गिरफ्तार गरेर लैजानु चाहिँ कानुनी सिद्धान्त विपरीत, प्रचलित अभ्यास विपरीत रहेका कारणले उहाँलाई त्यो गरिएको गिरफ्तारी अथवा नियन्त्रणमा लिने कार्य त्यो बदरभागी छ, त्यो गैरकानुनी हो भनेर चाहिँ आफ्ना दलिलहरू प्रस्तुत गर्नुभयो। एउटा यो बन्दी प्रत्यक्षीकरणको तर्फमा, दोस्रो चाहिँ 73 नम्बरको निवेदनमा पनि सँगै सुनवाई भइरहेका कारणले जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्न उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जे जे आधार र कारणहरू प्रस्तुत गरेको छ, त्यहाँ 7-8 वटा आधार र कारणहरू प्रस्तुत गरिएको लागि कारागार पठाउनका लागि ती आदेशहरू यी कारणले यी आदेशहरू चाहिँ बदरभागी छन् भनेर उहाँहरूले आफ्ना तर्कहरू प्रस्तुत गर्नुभयो।
कुन पक्षका लागि थुनामा राख्ने?
आज भोलि पनि वरिष्ठ अधिवक्ता एकजनाले आज सुरुवात गर्नुभएको छ। भोलि उहाँले टुङ्ग्याएपछि, भोलि सम्भवतः आधी घन्टा 45 मिनट उहाँले टुङ्ग्याएपछि रबि लामिछाने पक्षको बहस सकिनेछ। त्यसपछि यही मुद्दामा जोडिनु भएको छ छविलाल जोशी, पूर्व डिआइजी, उहाँका तर्फबाट पनि अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले बहस गर्नुहुनेछ। त्यसपछि जाहेरीकर्ताका तर्फबाट पनि बहस हुनेछ र सरकारी वकिलका तर्फबाट बहस भएपछि सम्भवतः भोलि बहस गर्नेको सङ्ख्या कति हुन्छ त्यसले र बहस गर्ने समय कति जान्छ भन्ने कुराले यो भोलि सकिन्छ कि सकिँदैन भन्ने
पर्सिसम्म जाने निश्चित जस्तै देखियो, कम्तीमा नि
भोलि नै निर्धारण होला। यद्यपि बेन्चले चाहिँ सकेसम्म आजै यसलाई टुङ्ग्याउन पाए हुन्थ्यो भनेर बिहानै समय निर्धारणमा जोड दिनुभएको थियो। यद्यपि बेन्चको आग्रहलाई स्वीकार गर्दा गर्दै पनि धेरै कानुन व्यवसायीहरू रहेको र स्पष्ट पार्नुपर्ने, बेन्चलाई स्पष्ट पार्नुपर्ने कुराहरू पनि धेरै रहेका कारण बहस आज केही लामो भयो।
लम्बियो। शम्भु थापाले होइन कहाँ सकिन्छ एक दिनमा, यो त लम्बिन्छ, हामी गर्ने हो बहस भनेर भन्नुभएछ।
विशेष त अब मान्छे थुनामा रहेका कारणले हैन अदालतलाई अथवा बेन्चलाई सम्पूर्ण मुद्दाको डेप्थ बुझाउनु पर्ने भएका कारणले पनि बहसमा चाहिँ कन्जुसाइ नगरौँ भनेर वरिष्ठ अधिवक्ताहरूले बेन्च समक्ष आग्रह गर्नुभएको थियो।
ठुलै टिम उतार्नु भएछ होइन तपाईँहरूले मैदानमा त वकिलहरूको।
होइन टिम ठुलो होइन, वकालतनामा प्रस्तुत गर्ने सबै नै बहसमा सहभागी गराउने हो भने त त्यो तपाईँले भनेको ठुलै टिम हुन्छ। हामीले जिल्ला अदालतहरूमा यसअघि पनि जिल्ला अदालतमा जुन टिमहरूले रबि लामिछानेको मुद्दामा प्रतिरक्षा गर्नुभएको थियो, बहस गर्नुभएको थियो, उहाँहरू नै यहाँ पनि संलग्न हुनुहुन्छ। त्यसलाई ठुलो भनेर भन्नुपर्ने अवस्था चाहिँ छैन।
जस तिन दिन जति चाहिँ जाला जस्तै छ होइन, यसो सम्भावना हेर्दा त
भनेको अब कतिजना
बेन्चले चाहिँ सकेसम्म यसलाई छिटो टुङ्ग्याउँ भन्ने आग्रह गरिरहनु भएको छ।
त्यो त आज नै सक्ने।
तर अब भोलि छविलाल जोशी, त्यसै गरी जाहेरीकर्ता र सरकारी वकिल, त्यसपछि फेरि जवाफी बहसलाई समय कति पुग्छ त्यसले निर्धारण होला। यद्यपि यसलाई सकेसम्म छिटै टुङ्ग्याउनु पर्ने, बन्दी प्रत्यक्षीकरणको पनि रिट रहेको र मान्छे चाहिँ थुनामै रहेका कारणले यो होइन प्रतिवादीहरूले पनि यसलाई छिटो टुङ्ग्याउन चाहिँ जोड दिइरहनु भएको र बेन्चले पनि यसलाई अलि द्रुत रूपमा अगाडि लैजाउँ भनिरहेको सन्दर्भमा सम्भवतः भोलि आदेश आउने सम्भावना देख्छु म चाहिँ।
त्यसमाथि सातौँ पेशीमा सुनवाई भएको। रणनीति के हो तपाईँहरूको अबको रणनीति?
अब रणनीति भन्ने नै होइन नि, होइन अदालतको प्रोसेसमा छौँ, अदालतको विधि प्रक्रिया अभ्यासलाई फलो गरिरहेका छौँ।
अब यहीँ अदालत
अब अदालतले जे आदेश गर्छ, निर्णय गर्छ, त्यसलाई हिजो पनि सिरोपर गरेर आएका थियौँ। भोलि अथवा भविष्यमा जे आदेश आउला त्यसलाई पनि हामी सिरोपर गर्छौँ। रणनीति यसमा फरक खालको रणनीति केही पनि छैन। सशक्त रूपमा कानुनी लडाइँ अथवा प्रतिरक्षा गर्ने नै रणनीति रहनेछ।
लडाइँ जारी रहन्छ। हस्,
अपेक्षा के छ?
अपेक्षा
आशा अपेक्षा त गर्न मिल्यो नि।
चाहिँ हामी अपेक्षा नै लिएर बन्दी प्रत्यक्षीकरण र 73 नम्बरको निवेदन लिएर आएका हौँ कि एउटा अदालतले गरेको आदेश चाहिँ अर्को अदालतले सच्याउन सक्ने एउटा विधि हामीले स्थापित गरेका छौँ। कानुनी अभ्यास त्यो छ। त्यसकारणले उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गरेको आदेशलाई त्योभन्दा माथिल्लो अदालतले सच्याउँछ भन्ने अपेक्षाका साथ आएका हुनाले र सहकारीमै सम्बद्ध रहेका जसलाई विभिन्न कसुर लागेका छ ती व्यक्तिहरू जो सहकारीमा प्रत्यक्ष सञ्चालक रहेका व्यक्तिहरूलाई पनि सम्मानित अदालतहरूले बाहिरै रहेर मुद्दाको प्रतिरक्षा गर्ने चाहिँ यसअघिका आदेशहरू रहेका कारणले रबि लामिछाने त सहकारीमा सम्बद्धै नभएको बदनियतपूर्वक सहकारी सम्बद्ध अभियोजन गरिएका कारण त्यो बदनियतपूर्वक अभियोजनलाई पनि सर्वोच्च अदालतले सच्याउँछ भन्ने हाम्रो अपेक्षा छ, विश्वास छ र त्यसै अनुसार हामी सर्वोच्च अदालत ढकढक्याउन आइपुगेका हौँ।
भनेको सभापति चुनावमुक्त हुने आशा अपेक्षा लिएर बस्नु भएको छ।
आशा, अपेक्षा, विश्वास र हतारो सबै छ हामीलाई।
हस्, thank you so much. ल।
छिटो होस् भन्ने छ नि, होइन?
हो,
छिटो सक्यो भने तर लम्ब्याउनु भयो बहस आफै, हतारो त देखिएन बहस हेर्दा।
होइन बहस त होइन, एउटा कुरा के भने बहस छिटो छिटो गर्ने नाममा सम्मानित अदालतलाई, बेन्चलाई भएका तथ्यहरू पनि नराखिकन, किनकि प्रत्येक होइन मिसिलमा भएका सबै कुराहरूलाई चाहिँ स्पष्ट पार्नुपर्ने चाहिँ त्यो प्रतिवादीहरूका तर्फबाट बहस गर्ने कानुनी व्यवसायीहरूको स्वाभाविक धर्म पनि हो। त्यो धर्म निर्वाह गर्दा केही दिन अथवा केही घन्टा लम्बियो होला, यसलाई अन्यथा रूपमा लिनुपर्ने अवस्था।